अस्तित्वको चाहिँ रक्षा गर्दै गर्दाखेरि, हामीले पहिचानको सवालमा कुरा गर्दै गर्दाखेरि, हामीले स्वायत्तता र स्वशासनको कुरा गर्दै गर्दाखेरि चाहिँ स्वाभाविक हिसाबले हामीले अरूलाई पनि त्यत्तिकै सम्मान गर्न जानेका छौँ। यही कुरा थियो यो एक नम्बर प्रदेशको नामाकरण गर्ने क्रममा किराँत लिम्बुवान सहित कोशी अथवा सगरमाथा जे राख्दा नि हुन्छ भन्ने कुरा हामी आदिवासी मूलवासीहरूको चाहिँ हाम्रो सरकारको अथवा हाम्रो आवाज थियो। तर यही कुरालाई यहाँका नस्लीय राज्य सत्ता सञ्चालन गरिरहेका अझै पनि निश्चित मुठीभित्र बसेका मान्छेहरूले चाहिँ एउटा इसाराको भरमा, एउटा दलीय एउटा चाहिँ विपको भरमा, एउटा चाहिँ आफ्नो व्यक्तिगत चिन्तन र चाहिँ कुनै जाति विशेष समुदायको चाहिँ एउटा सभ्यतालाई पहिचानलाई मात्रै स्थापित हुने किसिमले यहाँको चाहिँ खास सभ्यता किराँत सभ्यता र चाहिँ लिम्बुवान सभ्यतालाई फेरि रद्दीको डस्टबिनमा चाहिँ फालिएको छ। त्यो जुर्बुराउँदैछ र जुर्बुराउने अभियानमा ऐक्यबद्धता जाहेर गर्न हामी चाहिँ पश्चिमको मगरात क्षेत्रबाट हामी त्यहाँहरूको तपाईँहरूको बिचमा आएका छौँ। त्यस कारणले गर्दाखेरि कोशी नामाकरण खारेज नहुँदासम्म चाहिँ सिङ्गो चाहिँ मगरात तपाईँहरूको पक्षमा हुनेछ। यो हामी सबैको प्रतिबद्धता हो। यो सँगसँगै खास गरी चाहिँ हामी अब आन्दोलनमा, अब राष्ट्रिय स्तरमा यो आन्दोलन अगाडि बढ्नेछ। नेपाल आदिवासी महासंघको अध्यक्ष यहाँ हुनुहुन्छ। नेपाल आदिवासी महासंघको अध्यक्षले पनि केही कुरा भन्नुहोला, तर चाहिँ अब नेपालमा अस्तित्वको लडाइँ सुरु भएको छ। हामीले मात्र अहिले शान्तिपूर्ण रूपमा चाहिँ हामीले झन्डा देखाएका छौँ। हामीले शान्तिपूर्ण रूपमा चाहिँ एउटा कोणमा, एउटा कुनामा चाहिँ एउटा कोण सभाहरू गरिरहेका छौँ। अनि हामी शान्तिपूर्ण रूपमा आफ्ना आवाजहरू प्रेस विज्ञप्ति मार्फत गरेका छौँ। शान्तिपूर्ण रूपमा हाम्रो आवाजहरू चाहिँ अरू विभिन्न माध्यमबाट हामीले गरिरहेका छौँ। यसो भन्दै गर्दाखेरि यो देशको मूलवासीहरूलाई, यो देशको आदिवासीहरूलाई चाहिँ बन्दुक के हो, लाठी के हो, खुकुरी के हो, चक्कु के हो भन्ने कुरा कसैले नसोध्दा हुन्छ। यी कुरा कसरी चलाउनु पर्छ, कसरी चाहिँ यसलाई परिचालन गर्नुपर्छ र कसको विरुद्धमा चाहिँ यसलाई परिचालन गर्नुपर्छ भन्ने सबै कुरा अब लिम्बूलाई हेक्का भइसकेको छ, अब राईलाई हेक्का भइसकेको छ, अथवा यहाँको किराँतीलाई हेक्का भइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरू सबैलाई म यो हार्दिकतापूर्वक के आग्रह गर्न चाहन्छु भने हाम्रो आन्दोलन, हाम्रो यो चाहिँ तपाईँको सरकारको विषय, हाम्रो समग्र राष्ट्रिय मुक्तिको आन्दोलन हो। यहाँको चाहिँ अहिले चाहिँ राजावादीहरूले, राजेन्द्र लिङ्गदेनजीहरू, कमल थापाजीहरू, ज्ञानेन्द्र शाहीजीहरूले अहिले पछिल्लो चरणमा चाहिँ राजा फिर्ता गर्नुपर्छ, राजा फिर्ता गर्नुपर्छ भन्ने मान्छेहरूलाई हाम्रो प्रश्न छ, के उहाँहरू चाहिँ लिम्बूलाई राजा बनाउन चाहनुहुन्छ? के यहाँको चाहिँ किराँत अथवा राईलाई राजा बनाउन सक्नुहुन्छ? हाम्रो जबरजस्त प्रश्न छ। किन राजा त लिम्बू पनि थिए, राजा त राई पनि थियो, राजा त मगर पनि थियो यो देशको। त्यस कारणले गर्दाखेरि राजावादीहरूलाई हाम्रो चाहिँ ठाडो प्रश्न छ, तपाईँहरूले राजा फर्काउँछु भनेर भन्दै गर्दाखेरि के लिम्बूलाई राजा बनाउन सक्नुहुन्छ? के राईलाई राजा बनाउन सक्नुहुन्छ तपाईँहरूले? त्यस कारणले गर्दाखेरि कुनै व्यक्तिलाई, कुनै एउटा नस्ललाई, कुनै एउटा चाहिँ जात विशेषलाई, कुनै एउटा चाहिँ परिवार विशेषलाई राजा बनाएर देशको मुक्ति हुँदैन। त्यस कारणले समग्र सङ्घीयता पहिचान त्यो आधारमा आएको यो त त्यो बहानामा नेपालमा भएको धर्मनिरपेक्षतालाई मास्न खोजिनेछ। हामी खबरदारी भनिरहेका छौँ, धर्मनिरपेक्षताको त तपाईँ चाहिँ निरपेक्षताको नाम मात्रै निकाल्ने प्रयास गरियो भने यो देशमा आगो बल्छ। हामीले यो देश हाम्रो देश होइन, यो देश कुनै एउटा धर्म विशेषको मात्र देश हो, यो देश एउटा कुनै जाति विशेषको मात्र देश हो। हामी मगरले मगरात स्वायत्त प्रदेशको माग गर्दै गर्दाखेरि मगरले मात्र शासन सत्ता गर्न पाउनुपर्छ, अरू सबै देश छोडेर भाग्नुपर्छ भन्ने हामी कहिले पनि गरेका छैनौँ। लिम्बूले पनि त्यो कहिले सोचेको छैन, राईले पनि त्यो कहिले सोचेको छैन। तर यो देशको राज्य सत्ता सञ्चालन गरिरहेको पार्टी र जाति र नस्लले चाहिँ त्यो व्यवहार गरिरहेको छ। यसले के गर्न खोजेको के हो यो कुरा? नेपालको प्रधानमन्त्रीले विश्व आदिवासी दिवसको कार्यक्रममा आएर बोल्छ, भगवती पाण्डेलाई कारवाही हुन्छ, भगवती पाण्डेको विरुद्धमा जो चाहिँ न्यायको लागि आवाज उठाउन चाहिँ प्रहरी चौकी घेर्न अथवा धरना दिन जाँदाखेरि चाहिँ हिरासतमा पारिएको, त्यो हिरासतमा पारिएको माथि चाहिँ बर्बर दमन र चाहिँ अमानवीय चाहिँ कुटपिट गर्ने चाहिँ प्रहरीमाथि कारवाही हुन्छ, त्यो चाहिँ पुलिस दोषी भएको चाहिँ ठहर भएको छ भनेर चाहिँ प्रधानमन्त्रीले बोल्छ विश्व आदिवासी दिवसको कार्यक्रममा। अनि चाहिँ यो देशको गृहमन्त्रीले सङ्घीय संसदमा गएर त्यहाँ चाहिँ अपमान भएको छ, भगवती पाण्डेले तामाङ र मगर लगायतको समुदायलाई चाहिँ अपमानित शब्द बोलेको छ, उसलाई चाहिँ कानुनी कारवाही हुन्छ। ती चाहिँ अमानवीय दुर्व्यवहार गर्ने चाहिँ प्रहरी चाहिँ अधिकारीहरूलाई चाहिँ कारवाही, विभागीय कारवाही हुन्छ भनेर चाहिँ गृहमन्त्री बोल्छ।
तर प्रधानमन्त्रीले बोलेको कुरा, गृहमन्त्रीले बोलेको कुरा चाहिँ यो देशमा कार्यान्वयन हुँदैन, किनकि भगवती पाण्डे लिम्बू थिएन, भगवती पाण्डे एउटा तामाङ थिएन, भगवती पाण्डे मगर थिए। जसको कारणले यो खालको नस्लीय व्यवहार आज प्रचण्डले बोलेको अथवा प्रधानमन्त्रीले बोलेको यो देशले चाहिँ सुन्दैन, सुन्न चाहँदैन, अथवा ती नेताहरू, ती राज्य सत्ता सञ्चालन गरेका मान्छेहरू चाहिँ ओथे जवाब दिएर हामीलाई क्षणिक रूपमा हामीलाई चाहिँ एउटा आश्वासन दिइरहेका छन् र हामीलाई भुल भुलाइमा चाहिँ हामीलाई पार्न खोजिरहेका छन् र आफ्नो पिछलोको कार्यकर्ता बनाउन खोजिरहेका छन्। अब नेपालका मूलवासी आदिवासीहरू चाहिँ तपाईँको पार्टीका दास हामी होइनौँ, थिएनौँ, होइनौँ र हुने छैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई एका रहोस्। यो देश हिजोको जस्तै एक दारू मासु र चाहिँ एक गिलास रक्सीमा भोट पाएर, भोट लिएर चाहिँ सङ्घीय संसदमा पुगेर चाहिँ देशको प्रधानमन्त्री बन्ने जो हिजोको र आजसम्मको अभ्यास तपाईँहरूले गरिरहनु भएको छ, अबको दिनमा त्यो हुनेवाला छैन। नेपालको आदिवासी मूलवासीहरू सबै कुरा यो बुझिसकेका छन्। यो कुरा चाहिँ, यति कुरा चाहिँ हाम्रा देशका शासकहरू, नेपालका राजनीतिक पार्टीहरूको अब उल्टो गति सुरु भएको छ। त्यसकारण तपाईँहरूको सुल्टो गति चाहिँ सुरु गर्न चाहनुहुन्छ। नेपालको भूमिमा, नेपालको देशमा तपाईँको राजनीतिक पार्टीलाई चाहिँ चलाउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ नेपालको आदिवासी मूलवासीहरूको पहिचानलाई सुरुमा यसलाई सम्बोधन गर्नुहोस्। सबै प्रदेशको हाम्रो माग त 10 प्लस 1 हो, छुट्टै लिम्बुवान हो, छुट्टै चाहिँ किराँत हो, छुट्टै मगरात हो, छुट्टै तमुवान हो। तर अहिलेको दिनमा, आजको दिनमा 7 प्रदेशभित्र हामीलाई चाहिँ खुम्चाउने प्रयास गरिएको छ। हाम्रो आवाजलाई जबरजस्त पहिचानले के खान दिन्छ? या लिम्बुवान भयो भने चाहिँ यहाँ लिम्बूले चाहिँ सुटी सुटी खान पाउँछन्, या चाहिँ किराँत भयो भने किराँती अथवा यहाँको राईहरूले चाहिँ सुटी सुटी खान पाउँछन् भन्ने खालका यस्ता खालका कुतर्कहरू तपाईँहरूको बिचमा ल्याइएको छ। त्यस कारणले गर्दा हामी सबैले भनेका छौँ, पहिचान हाम्रो मानव सभ्यताको पहिचान हो, हाम्रो जीवन र जगत र अस्तित्वसँग जोडिएको चाहिँ पहिचानको सरकार कुरा हो। त्यस कारणले गर्दाखेरि सबैलाई भन्न चाहन्छौँ कि हाम्रो पहिचानको लागि हामीले अरूको पहिचानको लागि हामीले अपमान गर्दैनौँ, गरेका छैनौँ र गर्दैनौँ पनि। तर हाम्रो पहिचानलाई कसैले अपमान गर्छ भने बाँकी छोड्नेवाला छैनौँ। यही कुरा चाहिँ सन्देश दिनको लागि हामी लिम्बुवान भूमिमा, किराँत भूमिमा तपाईँहरूको बिचमा एकबद्धता जाहेर गर्न चाहिँ हामी यहाँहरूको बिचमा आएका छौँ। त्यस कारणले सिङ्गो मगरात, सिङ्गो चाहिँ तपाईँको चाहिँ त्यहाँको तमुवान, सिङ्गो तपाईँको त्यहाँ पश्चिमको तपाईँको थरुहट समुदायको तर्फबाट सबैप्रति तपाईँहरूप्रति एकबद्धता छ। त्यसकारण तपाईँहरू कोही कतै पनि तपाईँहरू चाहिँ हिचकिचावत तरिकाले चाहिँ बिना हिचकिचावत तरिकाले तपाईँहरू चाहिँ यो आन्दोलनलाई सार्थक अगाडि बढाउने कुरामा तपाईँहरू लाग्नुहोस्, यही आह्वान गर्न चाहन्छु। र फेरि पनि हामीले लगत्तै अहिले कार्यक्रमको सभापतिले केही कार्यक्रम भन्नुहुन्छ, लगत्तै हामीले तामसालिङको कार्यक्रम गर्दैछौँ, लगत्तै हामीले मगरातको कार्यक्रम गर्दैछौँ र आम रूपमा यो चाहिँ तपाईँको चाहिँ 10+1 जसको पहिचानको आधारमा चाहिँ प्रदेशहरू बन्छन्, यी समुदायहरूको चाहिँ मुख्य नेतृत्वमा सबै आदिवासी जनजाति मूलवासी नेपालका उत्पीडित दलित खस समुदाय महिलाहरूको चाहिँ सहभागितामा, मधेसीहरूको सहभागितामा राष्ट्रिय मुक्तिको आन्दोलन चाहिँ अब सुरु हुनेछ। त्यसकारण यो राष्ट्रिय मुक्ति आन्दोलन चाहिँ यो पहिचान पहिलो एजेन्डा हो, दोस्रो एजेन्डा समृद्धि एजेन्डा हो, तेस्रो एजेन्डा तपाईँ चाहिँ अस्तित्वको कुरा हो। त्यसकारण यो एजेन्डालाई हामी सँगसँगै हामीले अगाडि बढाउन खोजिरहेका छौँ। त्यस कारणले गर्दा यो आवाज उठाउँदै गर्दाखेरि कुनै जातिको विरुद्धमा, कुनै पार्टीको विरुद्धमा, कुनै तपाईँको चाहिँ समूहको विरुद्धमा, कुनै धर्मको विरुद्धमा नभएको हुनाले समानता र सामाजिक न्यायको पक्षमा यो आवाज भएको हुनाले पनि यही किसिमले नेपालको राजनीतिक दल र राज्य सत्ताले बुझ्न आउन सबैलाई हार्दिक अपिल गर्न चाहन्छौँ र किराँत लिम्बुवान आन्दोलन चाहिँ सार्थक निष्कर्षमा नपुगिन्जेलसम्म चाहिँ तपाईँहरूको साथमा सिङ्गो मगरात जनताहरू तपाईँहरूको बिचमा चाहिँ साथमा हुनेछन्। यही प्रतिबद्धता यहाँहरूको बिचमा जाहेर गर्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जय किराँत, जय लिम्बुवान, जय मगरात, जय नेपाल। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्षज्यू। हो, सिंहदरबार र विराटनगरले अब कान खोलेर सुने हुन्छ। तिमीहरूको हरेक आन्दोलनको अग्र मोर्चामा हामीहरूले काँध थापेर हामीहरूलाई त्यहाँनिर पुर्याएर आज हामीमाथि जुन किसिमको लाठी बर्साइरहेका छौँ, हामीहरूको पहिचानमाथि खबरदार होसियार। अब हामी यो देशको त्यस्तो सन्ततिहरू, यो देशको सीमारेखा कोर्ने पुर्खाहरूको सन्तानहरू अब चाह्यौँ भनेदेखि हाम्रो पहिचानको रेखाङ्कन अब हामी हाम्रो पुताले कोर्न चाहन्छौँ गर्ने तयारीमा हो। हाम्रो यो आजको सन्देश यही हो। त्यसकारण खबरदार पहिचानको मुद्दालाई यो खेल ठट्टा के अरे ठट्टा नसम्झियोस्, यसलाई केही होइन भनेर नजरअन्दाज नगरियोस्। खबरदार तिमीहरूले हिजो अस्ति तिमी आफैले बनाएको इतिहास तिमीहरूसँग साक्षी छ। अब हामीहरू कार्यक्रमको अन्तिममा छौँ। अब हामी कार्यक्रमलाई एकदमै छोटो तर महत्त्वपूर्ण ढङ्गले हामी यसलाई समापन गर्न गइरहेका छौँ। त्यो अघि गए राति अब दुर्भाग्यवश हाम्रो विशेष गरेर मगरात क्षेत्रमा, जो मगरात प्रदेश अन्तर्गतको क्षेत्रमा चाहिँ अब त्यो अकल्पनीय भूकम्प गयो, त्यसबाट पीडित सम्पूर्ण आम महानुभावहरूको घाउमा मलमपट्टि गर्नको निम्ति तपाईँहरू विशाल हृदयको धनी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफूसँग जे जति छ तपाईँहरूको खल्तीबाट झिकेर यहाँनिर यो डोनेसन बक्समा प्रदान गर्नुभएको रकम हामी यहाँ काउन्ट गर्दैछौँ र त्यो के कति भयो तपाईँहरूलाई यहीँबाटै सार्वजनिक गरेर हामी विशेष गरेर मगरात भूमिकै प्रतिनिधित्व गर्ने मगर सङ्घ भएको कारणले मगर सङ्घलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि छ। त्यसकारण यहाँ पछाडि गणना भइरहेको छ र विलम्ब नगरिकन समयलाई मध्यनजर गर्दै आजको विशेष वक्ताको रूपमा नेपाल आदिवासी जनजाति महासंघका आदरणीय केन्द्रीय अध्यक्ष गेल्जे शेर्पा लामाज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। आजका उद्घोषक मित्र, हाम्रा शेर्पा लुङ्गा, म उहाँलाई शेर्पा मगर पनि भन्छु, मगरका उपाध्यक्षज्यू र आज यस हाम्रा संयुक्त एकबद्धता सभाका सभाध्यक्ष नेपाल तमाङ गेदुङका अध्यक्ष मोहन गोलेज्यू र देशमा आसीन विभिन्न जातीय संगठनका अध्यक्षज्यू र प्रतिनिधिज्यूहरू र यहाँ यस एकबद्धता सभामा उपस्थित सम्पूर्ण दाजुभाइ तथा आमा बुबा र पत्रकार मित्रहरू र यहाँ यस सभालाई सुरक्षामा खटिरहनेको सुरक्षाकर्मीहरू, म नेपाल शेर्पा सङ्घको पनि अध्यक्षको हैसियतले यहाँहरू सबैलाई टाँसीदेले टक्राउन चाहन्छु। साथै नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षको हैसियतले जनजाति अभिवादन टक्राउन चाहन्छु। जनजाति अभिवादन विशेष गरेर सर्वप्रथम हामी यो कोशी प्रदेश खारेजको नाममा 8 महिनादेखि आन्दोलनरत छौँ। त्यो विराटनगरको इटारीको चोकमा, विराटनगरको चोकमा, धरानमा हामी पटक पटक आन्दोलनमा आएको पनि छौँ, आन्दोलनमा एकबद्धता पनि भएको छौँ। यसको आन्दोलनको स्रोत कहाँबाट गरियो भने चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको सभाकक्षमा मिटिङ हलमा बसेर नै हामीले यसको आन्दोलन घोषणा गरेको र यो आन्दोलनले आजसम्म म सक्सेस भएको पनि एकदम सक्सेस भएको महसुस गरिरहेको छु। र यसै सक्सेसको स्वरूप आज नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट अरू पनि प्रदेशमा आन्दोलन गर्नुपर्छ भनेर हामीले चाहिँ अगाडि बढाइरहेछौँ। र सर्वप्रथम कोशी प्रदेश खारेजको नाममा विभिन्न यहाँ चाहिँ बहुल्यता नभए पनि यहाँ बसोबास हुनुभएका आदिवासी जनजातिका सङ्घ सङ्गठनहरूले एकबद्धता जनाउनु भएकोमा विशेष गरी नेवार समुदाय, तमाङ समुदाय, थारू समुदाय, सुनुवार समुदाय र मगर समुदायहरूलाई आज एकबद्धता जनाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन यसरी नै पूर्वबाट अघि नै साथी पूर्ववक्ता साथीहरूले भन्ने चाहिँ पश्चिमतिर गइरहेछ। यसको चाहिँ एउटा परमा जस्तो हो। तपाईँहरूले हामी गाउँघरमा भन्छौँ नि परमा, यहाँको तपाईँहरूको परमा बागमतीमा तिर्नेछ, नेवा तामसालिङको परमा बागमतीमा, तमाङ नेवाको चाहिँ तामसालिङ र तमाङको परमा चाहिँ यहाँका राई लिम्बू शेर्पाले त्यहाँ तिर्नेछ भने त्यस्तै अर्को ठाउँमा तमुवान र मगरतको परमा गण्डकी प्रदेशमा हामी गएर तिर्नेछौँ। यसलाई तपाईँहरूले ढुक्क हुनुहोस्। र यहाँ चाहिँ हामीलाई एउटा के छ भने हामी नेपाल, हामी आदिवासी जनजातिहरूलाई एउटा जङ्गलमा सिंहहरूले भैँसीहरूलाई कसरी जनावरलाई एक्लै एक्लै बनाएर चाहिँ शिकार गर्छन्, त्यसरी नै तपाईँ हामीलाई राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा लोभ देखाएर एकाल नक्सलवादीहरूले हामीलाई सिद्धाइरहेछौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। जसरी जङ्गलमा भैँसीहरू चाहिँ जम्मा भएर त्यहाँ चाहिँ ठुला ठुला यहाँ बडा मनका सिंहहरूलाई पनि मार्छन्, त्यसरी नै अब हामी आदिवासी जनजातिहरू एकजुट भएका छौँ र यो एकजुटले हाम्रो चाहिँ हिजो लोकतन्त्र गणतन्त्र आउँदाखेरि हाम्रै मुद्दालाई बोकेर विभिन्न राजनीतिक दलले चाहिँ अगाडि बढेको छ र ती राजनीतिक दलहरू माथि पुगेपछि हाम्रो चाहिँ मागहरू पुरा गरेको छैन। त्यो कुराहरूले नजरअन्दाज गर्दै अबको आन्दोलन निर्णायक भूमिका निर्णायक ठाउँमा पुर्याउनु पर्छ। र यो चाहिँ 8 महिनादेखि यो कोशी खारिजको आन्दोलन सशक्त रूपमा अगाडि बढेको छ। यसकै उदाहरण स्वरूप आज हिजो चाहिँ हिक्मत कार्की थियो भने आज केदार कार्की छ, भोलि को हुन्छ? यिनीहरू हाम्रो पहिचानको मुद्दाका कारणले मध्यवर्तीमा जान डराइरहेछ। एकले अर्कालाई सपोर्ट गरेर यही ढुलमुलाइरहेछ। यिनीहरूको हिक्मत भयो भने छिटै नै मध्यवर्ती घोषणा गरेर फेरि गाउँ गाउँ जस्तो यिनीहरूको पहिचान हामी देखाउने छौँ नि त। त्यसकारण यिनीहरू आफ्नो सत्ता जमाउनलाई बाजाबाज गर्दै पनि एकले अर्कालाई सपोर्ट गरेर यही नै ढुलमुलाइरहेछ। त्यसकारण आउने 84को चुनावमा हामीले सजग भएर पहिचानवादी हाम्रो पहिचानको मुद्दा बोक्नेहरूलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ। हाम्रो यहाँ हामीले पहिचानको मुद्दाको कुरा उठाउँदाखेरि हाम्रै ठुला भन्ने पार्टीहरूले जातीय राजनीतिमा जातीय चाहिँ उसमा चाहिँ पहिचान हुँदैन भन्छ। हामीले जातीय उसमै मागेको होइन, हाम्रो सभ्यताको, हाम्रो चाहिँ सभ्यताको हिसाबले चाहिँ पहिचान मागेको। हाम्रो हिजो अघि नै साथीहरूले भने हाम्रो पूर्वको चाहिँ किराँतको कुरा छ, सगरमाथाको कुरा छ, शेर्पाको कुरा छ, लिम्बुवानको कुरा छ, त्यस्तै अरू अरू ठाउँमा पनि सबैको छ। हामीले पहिचानको कुरा मात्रै मागेको हो, कसैको जातीय मागेको। अब कतिपय कुरामा अहिले चाहिँ आएर यहाँ धर्मको बारे पनि ठुल्ठुला राजनीतिक कुराहरूले पनि बोलिरहेछ। त्यसकारण हामीले सजग हुने बेला भइरहेछ। र अब यो जुन सबभन्दा कुरा के छ भने हामी नेपाल आदिवासी जनजाति महासङ्घको उस चाहिँ सबै प्रदेशमा हाम्रो चाहिँ यसरी नै पहिचान सम्बन्धी चाहिँ पहिचान सहितको सङ्घीयता होस् भनेर हाम्रो चाहिँ माग छ र यसमा हाम्रो जनजाति महासङ्घको पनि सपोर्ट छ। यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, एकले अर्कालाई सपोर्ट गरेर हाम्रो पहिचान सहितको चाहिँ प्रदेशको मागलाई सफल बनाऊ। र यो चाहिँ अहिले 8 महिना किन लम्ब्यो भने यिनीहरूसँग एक चरणको वार्ता पनि भइसकेको थियो, तर यिनीहरूको सरकार नै आफ्नो स्थिरता नभएर हामी अलि बिचमा चाहिँ अलमल भइरहेछौँ। र अब यिनीहरूलाई फेरि पनि गाउँ यी बाइसी संसारलाई गाउँ छिर्न नदिने हाम्रो चाहिँ प्रतिबद्धता साथ र जबसम्म कोशी नाम खारेज हुँदैन तबसम्म यिनीहरूलाई कुनै पनि गाउँमा उपस्थित हुन नदिने नारा प्रतिबद्धता सहित यो फेरि चाहिँ आन्दोलनलाई सक्सेस बनाउन सबैलाई अनुरोध गर्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। थुचे टसेले।
धन्यवाद आदरणीय अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका आदरणीय अध्यक्ष गेल्जे शेर्पाज्यूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हामी करिब करिब हामी अन्तिममा छौँ। हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। विशेष गरेर हाम्रो वाइफिन स्वयंसेवक साथीहरूले हामीहरूलाई स्वयंसेवा प्रदान गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। अनि त्यस्तै गरेर यो विभिन्न यहाँ साजसज्जादेखि लिएर मञ्च व्यवस्थापन, विभिन्न किसिमको व्यवस्थापनको निम्ति यहाँ हाम्रो विशेष गरेर आदिवासी जनजाति महासङ्घले अब समन्वय गरेर चाहिँ यो कार्यक्रमको थलो यस्तो बनाइदिनु भयो र यो सबै यहाँनिर आज जो जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीहरूलाई विभिन्न तौर तरिकाबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति सम्मान व्यक्त गर्नको निम्ति हामी अब धन्यवाद ज्ञापन मन्तव्य यहाँ जोड्दैछौँ। त्योभन्दा अगाडि यहाँनिर मलाई एउटा लिस्ट आइपुगेको छ। हजुरहरूले अघि नै मैले निवेदन गरिसकेको छु। मगरात प्रदेश अन्तर्गत जाजरकोट जिल्ला केन्द्रित भएर गएको भूकम्पबाट पीडित हरूको निम्ति भनेर चाहिँ हामीहरूले जो डोनेसन बक्समा हामीहरूले सहयोग मागेका थियौँ, हजुरहरूले एकदमै आत्मैदेखि सहयोग गर्नुभयो। हामीहरूले यहाँहरूले सहयोग गर्नुभएको टोटल नगद 45,853 रुपियाँ जम्मा भएछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसले केही न केही हामी मलमपट्टि किन्न सक्नेछौँ भन्ने म अपेक्षा गर्दछु। सायद यो हामी मगरात के हाम्रो अध्यक्षज्यूलाई हुन्छ होला नि अहिले अध्यक्षज्यूलाई, हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिको आदरणीय अध्यक्षज्यू कति हो यो जोड्नुहोस्, यहाँ जोडिहाल्नु
यसमा नपुगेर 1 लाख पुऱ्याएर
हजुरको त एउटा ल।
यसमा नपुग पुऱ्याएर 1 लाख।
हस्, धेरै धेरै धन्यवाद। हामी अलिकति भाग्यमानी पनि छौँ। मलाई के भन्न मन लाग्छ भने सधैँ गेल्जे लामा शेर्पा अब उचाइले मात्रै, उहाँको त्यो शारीरिक बनावटले मात्रै अग्लो होइन, मनले पनि उहाँ साह्रै अग्लो हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ। यो 45,000 अहिले यहाँ थप भयो 46,953 रुपियाँमा थप 1 लाख हुने गरेर चाहिँ त्यो 1 लाखमा जति नपुग्ने हो त्यो चाहिँ सबै उहाँको व्यक्तिगत तर्फबाट थपेर हामी 1 लाख पठाउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभयो। धेरै धेरै धन्यवाद, हामी आभार व्यक्त गर्दछौँ। हामीले पाएका छौँ त्यस्तो एउटा मनकारी अध्यक्ष, त्यसकारण खुलेर एकताबद्ध भएर हामी लागौँ, हामी आन्दोलनको चुरो कुरोमा पुग्छौँ, सही ठाउँमा पुग्छौँ। यो ऊर्जा उहाँले प्रदान गर्नुभएको छ, धन्यवाद। यो कोही मित्रको यो हेर्दाखेरि कि मगरको गुरुङको, अरूले दाबी नगर्नु होला, यो मगर या गुरुङको यो घलेक यो गादो चाहिँ यहाँनिर टोयलेटमा छोड्नु भएको रहेछ कसैले, कृपया यहाँनिर छ, यहाँ सुरक्षित छ, लिन आउनु होला। तर असली धनीले मात्रै दाबी गर्नु होला है। धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको साह्रै नै अन्तिम चरणमा छौँ। हामीले प्रदान गऱ्यौँ अहिले हो पछि। अहिले यहाँ उपलब्ध नगद चाहिँ हाम्रो आजको कार्यक्रमको आदरणीय अध्यक्षज्यूको हातबाट हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्षज्यूलाई चाहिँ यहाँ हस्तान्तरण हुने कार्यक्रम हुँदैछ। ठिक छ, त्यो भएको चाहिँ बुझ्दै गर्ने। गेल्जे दाइले हो, दाइको पनि हातबाट हो, यसो झन् राम्रो भयो। हामी सबै पूर्वलाई दुख्दा पश्चिम दुख्नुपर्छ, पीडा हुनुपर्छ, पश्चिमलाई दुख्दाखेरि पूर्वलाई पीडा हुनुपर्छ। हामीले त्यही बोध गऱ्यौँ र यहाँहरूलाई निवेदन गरौँ, यिनीहरूले हावा कुरा पो गरे कि भनेर तपाईँहरूले सम्झिराख्नु भएको होला। अहिले यो हाम्रो कार्यक्रममा सहभागिता जनाउनको निम्ति हाम्रो सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुने नेपाल मगर सङ्घको केन्द्रीय उपमहासचिवहरू दुईजना दैलेख र कैलालीबाट पनि यहाँ सहभागी हुनुहुन्छ। उहाँहरूले यसो हात उठाइदिनु होला, यहाँनिर हुनुहुन्छ। भन्नुको अर्थ हामीले मुखले मात्रै त्यतिकै भनिरहेका छौँ, छैन, उहाँहरू शुद्ध यहाँनिर यो आन्दोलनमा ऐक्यबद्धता प्रदान गर्न आउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो ठट्टा नसम्झे हुन्छ कसैले पनि, यो साँचो हो। हामी सही ढङ्गले हामी आन्दोलनमा अब एकताबद्ध भएर अगाडि बढेका छौँ। म यसै क्रममा अब अन्तिममा आज हामीहरूलाई विभिन्न तौर तरिकाबाट सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्नको निम्ति यो कार्यक्रम व्यवस्थापन समितिका संयोजक तथा अध्यक्ष नेपाल आदिवासी जनजाति महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष आदरणीय ध्रुव सुब्बाज्यूलाई यो धन्यवाद मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइ। यस कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल आदिवासी जनजाति महासङ्घ सचिवालयका अध्यक्षज्यू, डायसमा आसीन जातीय संस्थाका अध्यक्षज्यूहरू र अन्य सङ्घर्ष समितिका घटक संस्थाका नेताज्यूहरू र श्रोता दीर्घामा बस्नुहुने पहिचानको लागि आन्दोलित मनहरूलाई मेरो न्यानो अभिवादन। मेरो विषयवस्तु पृथक छ कि यहाँ अन्य अर्थ नलागेमा कुनै जाति विशेषलाई भन्ने गरिन्थ्यो, श्राद्ध गर्नुभन्दा सिधा पुर्याउनु गाह्रो रहेछ। सायद कुरो बुझिसक्नुभयो होला। व्यवस्थापन समितिले श्राद्ध गर्यो, अर्थात् व्यवस्थापन समितिले यो कार्यक्रमको लागि व्यवस्थापन गर्यो। त्यो व्यवस्थापन गर्ने क्रममा हामीलाई सामान्य भौतिक, आर्थिक, मानसिक, मनोवैज्ञानिक असर पर्यो होला या हामीलाई त्यसले असर पार्यो होला। तर म के देख्दैछु भन्दाखेरि सिधा पुर्याउन आउनेहरू या सिधा ल्याउन आउनेहरूलाई चाहिँ बढी असर परेको छ, अर्थात् उहाँहरूलाई गाह्रो साह्रो परेको छ, हामीलाई भन्दा उहाँहरूलाई साह्रो गाह्रो परेको छ। संयोजक समितिका अगुवा नेताहरू काठमाडौँबाट आउनुभएको छ। दुई चार दिन अगाडिदेखि आफ्नो जातीय संस्थामा प्रशिक्षण दिनको लागि खट्नु भएको छ। उहाँहरूलाई हामीलाई भन्दा त्यस मानेमा गाह्रो परेको छ। र यहाँ झापाबाट, मोरङबाट म देखिरहेको छु, धनकुटाबाट, गाईघाटबाट र यो नगरभन्दा अन्य स्थान सुनसरीबाट आएका दर्शकहरू, श्रोताहरू पनि म देखिरहेको छु। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई सफल पार्नको निम्ति यो कार्यक्रम हाम्रो कार्यक्रम, यसकारण हामीलाई या तपाईँ हामी सफल हुनको निम्ति तपाईँहरू जो आइदिनु भयो त्यसको लागि सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मैले भन्नै पर्छ कि कतिपय कुरोहरू देखिँदैन, नदेखिने चिजलाई मैले देखाउनै पर्छ। र म वास्तवमा मलाई यो व्यवस्थापन समितिको संयोजक नबनाइदिनुहोस्, म अब बुढो पनि भएँ, म खट्न पनि सक्दिनँ भन्ने खालको कुरो हुँदाहुँदै पनि मलाई यो कार्य आइलाग्यो। र यो कार्य सम्पन्न गराउनका लागि यहाँका स्थानीय आदिवासी जनजाति महासङ्घका अध्यक्ष चिराङ राई, चुम्लुङका होनहार सदस्य राजेन्द्र सावा, तामाङ घेमुङका चन्द्र गमदेङ अनि भाइ हाम्रा राममान राई लगायतले यो व्यवस्थापन समितिमा हामीले अहोरात्र काम गर्यौं र अझै पनि गर्न बाँकी छ, किनभने आर्थिक पाटो जिउँदैछ र हामीले आश्वासन पाएका छौँ। त्यो आश्वासन भनेको हाइपोथेटिकल कुरो हो। त्यो हाइपोथेटिकल कुरो जीवन्त हुन्छ कि हुँदैन, त्यो जिउँदैछ। तथापि हामीले यो कार्य सम्पन्न गरेका छौँ। र यहाँ हाम्रो कतिपय संयोजकका साथीहरूले, संयोजक समितिका साथीहरूले चोकमा गरौँ भन्ने खालको कुरो पनि राख्नु भएको थियो। तर मैले के सोचेँ भन्दाखेरि यो त एउटा सुशिक्षित गर्ने कार्यक्रम पनि हो। अब कुर्सीमा बसेर यावत कुराहरू हामीले सुन्न पायौँ भने हामीले कुरा बुझ्छौँ भन्ने कुरो भनेर यहाँ राखियो। र यो अब मैले धेरै बोल्नु पनि हुँदैन, म मात्र अलिकति कुरो राख्छु। म मास्टर हुँ, 35 वर्ष म क्याम्पस पढाउने मान्छे हुँ, म ढाँट्न फ्याम्मै जान्दिनँ। सत्य धर्म भनेको सत्य हो। हामी यदि धर्म मान्छौँ भने सत्यलाई छोड्नु हुँदैन। पृथ्वी बन्नुभन्दा पृथ्वी बनिसकेपछि खोलाको सृष्टि भयो। खोला सृष्टि भइसकेपछि सभ्यता, खोला सँगसँगै सभ्यताको सृष्टि भयो। त्यो सभ्यता भनेको मगरात हो, तमुवान हो, थरुवट हो, लिम्बुवान हो, किराँत हो। कोशी होस्, गण्डकी होस्, यो यावत नारायणी होस्, यो त पछि नामाकरण गरिएको नाम हो।
त्यसले गर्दाखेरि तपाईहरुलाई भुल भुलाइमा पार्न सक्लान्। कोशी हुँदाखेरि विवाद रहित हुन्छ, तपाईहरुले के बोकेको के बोलेको भन्लान्, तर सत्य कुरो चाहिँ के हो भन्दाखेरि यो कोशीको नाम हुनुभन्दा अगाडि यहाँ किराँतीहरू थिए, यहाँ लिम्बूहरू थिए र किराँती यो किराँत भूमिमा र लिम्बू भूमिमा बस्ने चाहे बाहुन छेत्री होस्, चाहे दमाई मतलब दलितहरू हुन्, चाहे जो कोही किन नहोस्, गैर आदिवासी किन हुन्, ती चाहिँ किराँती सभ्यताका व्यक्तिहरू, लिम्बुवान सभ्यताका व्यक्ति हुन्। त्यसकारण म अब यहाँ अब अतिथि मतलब अध्यक्षज्यूले बोल्नुहुन्छ, उहाँले अब के बोल्नुहुन्छ, कुर्सी मात्रै बाँकी छ। यति भन्दै फेरि पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो यो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय आदिवासी, जय पहिचान।
धन्यवाद आदरणीय व्यवस्थापन समितिका संयोजक ध्रुव सुब्बाज्यू। अब हामी एकदमै अन्तिममा छौँ, तपाईँहरू एकछिन संयमित रहिदिनु होला, एकैछिन मात्रै। अब 15 मिनटमा उहाँले कार्यक्रम समापन गरिहाल्नुहुन्छ, त्यसपछि तपाईँ हामीसँगै अब हिँड्ने हो। 15 मिनट तपाईँ छिटो गएर केही पनि अब काम गर्न सक्नुहुने छैन। अब 15 मिनट तपाईँ सदुपयोग गरेर एउटा विशेष सन्देश लिएर जानुहोस्। आजको अध्यक्षज्यूले अब सम्बोधन सहित आजको कार्यक्रम समापन गर्नुहुनेछ र म यहाँहरूलाई निवेदन गरौँ, उहाँ यस्तो एउटा प्रखर वक्ता हो, उहाँ यस्तो एउटा व्यक्तित्व हो, आदिवासीहरूको त्यो दिवसमा उहाँले एउटा यस्तो शब्द प्रयोग गर्नुभएको छ, हेकार रहोस् राज्य सरकार, तिमीहरूले तामाङहरूलाई साधारण पिपा मात्रै नसम्झ, उस्तै परे तिमीहरू पत्याउँदैनौ भनेदेखि तिम्रो सिंहदरबार जरक्क हिजो बनायो तामाङहरूले, अब यो फेरि उखेलेर लगेर बञ्चरे डाँडाको त्यो सेप के भन्छ ल्यान्डफिल साइटमा खसाउन नपरोस्। यो च्यालेन्ज गर्ने त्यस्तो प्रखर वक्ता हाम्रो आजको कार्यक्रमको आदरणीय अध्यक्ष हुनुहुन्छ, नेपालका तामाङ घेदुङ सङ्घको केन्द्रीय आदरणीय अध्यक्ष मोहन गोले तामाङज्यूलाई यो समापन मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो उहाँको समापन मन्तव्यसँगै मैले जानी नजानिकन यहाँ थुप्रै कुरा बिराएको छु, बिगारेको छु, त्यसमा तपाईँले मलाई माफी दिनुहुनेछ। राम्रो कुरा मैले बोले तपाईँले लिएर जानुहोस्, नराम्रो कुरा सबै फिर्ता गरिदिनुहोस्। यहाँ दिग्गज विद्वान व्यक्तित्वहरू यहाँनिर उपस्थित हुनुहुन्छ, समय पाबन्दीले उहाँलाई बोल्न दिन सकिएन, कुनै राजनीतिक दलका नेताहरूलाई यहाँ जोड्न सकिएन। यो नितान्तै हामीहरूको ऐक्यबद्धता, यो हामी जातीय सङ्गठनहरूको एउटा कार्यक्रम भएको कारणले आजको कार्यक्रम यस्तो भयो। भावी दिनमा हाम्रो आन्दोलनहरूमा जोड्ने प्रतिबद्धता व्यक्त गर्दै म आजको यो कार्यक्रम सञ्चालक यहाँहरूबाट ओझेल पर्छु। धन्यवाद। जय आदिवासी।
धन्यवाद सञ्चालकज्यू। कोशी नामाङ्कन खारेजी आन्दोलनप्रति आज आयोजित आदिवासी जनजाति संघ संगठनहरूको यो ऐक्यबद्धता सभा, यो बृहत संयुक्त ऐक्यबद्धता सभाका आदरणीय आदिवासी जनजाति संघ संगठनका समग्रमा म सम्बोधन गर्न चाहन्छु। आदरणीय नेता अभियन्ता साथीहरू, यो आजको सभालाई विशेष भव्य र सभ्य ढङ्गबाट सफल पार्नको निम्ति पूर्व प्रदेश नम्बर 1 को विभिन्न जिल्लाबाट पाल्नुहुने तमाम आदरणीय आदिवासी जनजाति अभियन्ता दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, लासो फ्याफुल्ला, आदिवासी जनजाति अभिवादन म व्यक्त गर्न चाहन्छु। यो सभामा सम्बोधन गर्दै गर्दा पहिचान र अधिकारको लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने 5जना लिम्बुवान भोलिन्टियर्सहरू, महान शहीदहरू राजकुमार आङदेम्बे, गजेन्द्र चेम्जोङ, विजय आङदेम्बे, मनिल तामाङ र पदम लिम्बूप्रति म हार्दिक श्रद्धा सुमन म व्यक्त गर्न चाहन्छु। र यो कोशी नामाङ्कन खारेजी आन्दोलनप्रति नेपालको 17 लाख भन्दा बढी तामाङ समुदायको तर्फबाट हार्दिक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। साथीहरू, जुन दिन फागुन 17 गते मध्यरातमा यहाँ पहिचान विरोधीहरूले प्रदेश संसदबाट मध्यरातमा यो प्रदेशको नाम कोशी खारे कोशी प्रदेश नामाङ्कन गर्यो। त्यसको भोलिपल्ट फागुन 18 गते मध्य दिनमा हामीले प्रेस विज्ञप्ति जारी गरेर त्यसको गम्भीर ढङ्गबाट विमति जनाएका थियौं। हामीले यिनीहरूले राति मध्यरातमा कोशी नामाकरण गर्यो, हामीले मध्य घाममा त्यसको विरोध गर्यौं। तर आज त्यो प्रेस नोटले मात्रै पुगेन साथीहरू, त्यो प्रेस विज्ञप्तिको कागजले मात्रै पुगेन, भौतिक रूपमा उपस्थिति भएर आज भनिरहेको छु म के यहाँको केदार कार्कीहरू, हिक्मत कार्कीहरू, यहाँको 80-90 जना वंश गद्दार सांसदहरूलाई म भनिरहेको छु, तिम्रो गल्ती कमी कमजोरीहरू करेक्सन गर। तर यदि करेक्सन गर्दैनौ भने आज हामी यो ब्यानरमा ऐक्यबद्धता सभा भन्दैछौँ। यो ऐक्यबद्धता सभा मात्रै होइन, हाम्रो फिजिकली सहभागिता यो आन्दोलनप्रति हामी प्रेम एकतेनजीसँग हातमा हात मिलाएर, जीवन हताचो राईसँग काँधमा काँध मिलाएर, रामभक्त कुरुम्बाङसँग साथमा साथ मिलाएर हामी हिँड्न तयार रहेको पनि यही मञ्चबाट म उद्घोष गर्न चाहन्छु। मनिल तामाङको बलिदानी कमी भयो क्यारै, मनिल तामाङको बलिदानी पुगेन क्यारै। म 17 लाख तामाङ समुदायको तर्फबाट फेरि पनि म उद्घोष गर्न चाहन्छु, अर्को तामाङ अर्को बलिदानीको कोटा चुक्ता गर्नको निम्ति म आज यहाँ साक्षात्कार उभिएको छु। यो सन्देश विराटनगरमा बस्ने केदार कार्कीहरूलाई पुर्याइदिनुहोस्, यो सन्देश हिक्मत कार्कीहरूलाई सुनाइदिनुहोस्। हामी आज यो सभा मार्फत भनिरहेका छौँ, यो कोशी नामाङ्कन खारेज गर, यो करेक्सन गर। यति मात्रै हामी भनिरहेका छैनौँ, हाम्रा धेरै मुद्दाहरू यो ब्यानरमा लेखिएका छन्। हामी भन्दैछौँ पञ्चायती छौडाहरू बिउताएर, पञ्चायती छौडा खेलाएर 7 नम्बर प्रदेशबाट नामाकरण गर्दै ल्याइएको विभिन्न पञ्चायती नामहरू त्यो सबै करेक्सन गर, सबै प्रदेशको नामहरू पहिचान र ऐतिहासिक सभ्यताको आधारमा गर। हामी त्यो भनिरहेका छौँ। संविधान बमोजिम आदिवासी जनजातिहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रहरू घोषणा गर। हामी यो भनिरहेका छौँ। हामी भनिरहेका छौँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, लोकतन्त्रको रक्षा गर। हामी यो भनिरहेका छौँ। हामीले सुन्यौँ अस्ति भर्खरै यहाँ राधिका दासीहरू आएर यही इटरीदेखि केही परको भूभागमा बसेर हुङ्कार गर्दै थिइन्, धरानलाई 1 मिनटमा सिद्ध्याउँछ रे। धरान के तिनका बाबुबाजेले बनाएको हो? धरान यो ठाउँको आदिवासीहरूले बनाएका हुन्। हामी त्यो भत्काउन दिँदैनौँ। यहाँ भन्दैछन् श्रीनिवास आचार्यहरू खुकुरीले छप्काइदेऊ अरे, गाईको मासु खानेलाई खुकुरीले छप्काइदेऊ। तिम्रो घाँटी चिलाएको छ कि के हो? तिम्रो सपना बिग्रेको छ कि के हो? आदिवासी जनजातिमाथि यस किसिमको अपहेलित शब्दहरू बोल्दै हिँड्छौ। राजावादीहरू दिनदहाडै सडक सडकमा अपशकुन शब्दहरू बोल्दै प्रतिगामी हरकतहरू देखाउँदै हिँड्छौ भने अब त्यस्ता हरकतहरू बन्द गर। हामी यो सभा मार्फत त्यो सन्देश दिनको लागि यहाँ उभिएका छौँ साथीहरू। आज यो प्रदेश नम्बर 1 बाट त्यसको सुरुवात भएको छ। यो सबै प्रदेशमा जान्छ। अब हामी लगतै मङ्सिरको 25 गते 5 नम्बर प्रदेशको दाङ जिल्लामा सभा गर्दैछौँ। हामी मङ्सिर महिनामा नै 3 नम्बर प्रदेशमा एउटा विशाल सभा पनि गर्दैछौँ। यसरी हामी सातै प्रदेशमा 77वटै जिल्लामा भोलि आवश्यक पर्यो भने 753वटै पालिकाहरूमा हामी पुग्दैछौँ। त्यसको लागि यहाँ रहनुहुने 2,28,838 जना तामाङ दाजुभाइ दिदीबहिनीहरू कोशी नाम खारेजीको लागि लड्ने हो। 3 नम्बर प्रदेशमा बस्नुहुने 3 लाख भन्दा बढी राई लिम्बू दाजुभाइहरू हुनुहुन्छ, त्यहाँ बागमती खारेजीको लागि लड्ने हो। यसरी हामी सहकार्य गर्दै हामी एक आपसमा हाम्रा समझदारीहरू बढाउँदै हामी हाम्रो साझा आन्दोलनलाई विकास गर्ने लक्ष्य लिएका छौँ साथीहरू। त्यसको लागि म सबै तपाईहरूलाई एकजुट भएर एक ठाउँमा उभिएर आफ्नो ठाउँबाट आन्दोलनमा सङ्घर्षमा अगाडि बढ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। आज पटक पटक प्रदेश नम्बर 1 को मन्त्रीमण्डल परिवर्तन भएको छ। अहिले भर्खरै केदार कार्की आयो, त्यसभन्दा अगाडि हिक्मत कार्की थियो। हामीलाई कुनै फरक पर्दैन, बिरालो कालो होस् कि सेतो होस्, बिरालो माथिल्लो घरको होस् कि तल्लो घरको होस्, हामीलाई कुनै फरक पर्दैन। तर त्यसले मुसा मार्नुपर्छ। यदि मुसा मार्नु सक्दैन भने त्यो बिरालोलाई हामी मान्नेवाला छैनौँ। तिमीले जनताको लागि राम्रो काम गर, हामी तिमीलाई खादा र मालाबाट स्वागत गर्न आतुर छौँ। तर जनविरोधी कामहरू गर्छौ भने हामी तिमीलाई छोड्दैनौँ। अब तिमीलाई छुट हुँदै छुने छैन। भर्खरै अस्ति 3 नम्बर प्रदेश सरकारले 3 नम्बर प्रदेशको सरकारी कामकाजको भाषा नेपाल भाषा र तामाङ भाषालाई बनायो। त्यसको लागि हामीले काठमाडौँको विभिन्न चोक चोकमा दीपावलीहरू आयोजना गर्यौं। त्यहाँका मुख्यमन्त्रीहरू, त्यहाँको सांसदहरू बधाई खाइरहेका छन्, धन्यवाद पाइरहेका छन्। त्यस्तो खाले काम गर। प्रदेश नम्बर 1 को सांसदहरू, मन्त्रीहरू, सरकारहरूले त्यो खालको काम गर, हामी तिमीलाई खादा र माला लगाउँछौँ। तर तिमी जनविरोधी कामहरू गर्छौ, तिमी जनविरोधी हरकतहरू गर्छौ, उत्पीडित राष्ट्रहरूलाई तिमी दमन गर्छौ भने तिमीलाई जुत्ताको माला हामी लगाउँछौँ, तिमीलाई हामी ढुङ्गा र मुढा वर्षाउँछौँ। यसले पनि पुग्दैन भने भोलिका दिनमा बम र बन्दुकहरू बर्सिन तिमीसँग बेर छैन। त्यस कारणले गर्दा तिमी सचेत हौ। हामी यो आग्रह गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अन्तिम सङ्घर्षमा यति बेला जुटिरहेका छौँ। पहिचान हाम्रो शिर हो। 250 वर्षसम्म हाम्रो शिर कटाएर राखियो, हामीलाई मुर्कुटा जस्तो बनाएर राख्यो। अब हामी शिरविहीन भएर बाँच्न सक्दैनौँ। हाम्रो पनि आत्मस्वाभिमान, हाम्रो ऐतिहासिकता, हाम्रो सभ्यताको सम्मान गर हामी त्यो बनिरहेका छौँ। त्यस कारणले गर्दा यो आन्दोलन गर या मरको सङ्घर्ष हो। यो आन्दोलन अन्तिम लडाइँ हो। यो कुनै भाँडाकुटी खेल होइन, यो कुनै केटाकेटीले खेल्ने खेल होइन। त्यस कारणले गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, 32 इन्ची छाती बोकेका जोधा आदिवासी जनजातिका छोराछोरीहरू यो सङ्घर्षको मैदानमा आउनुहोस्। दुई चारजना कुखुरे छातीहरू भएका मान्छेहरू भाग्दैमा, दुई चारजना लुटेहरू भाग्दैमा यो क्रान्ति सिद्धिँदैन, यो आन्दोलन सिद्धिँदैन, यो निरन्तर अगाडि बढ्छ। केही पार्टीका झोले कार्यकर्ताहरूले हामीले भनेका सुन्यौं, केही ठाउँहरूमा हाम्रा मान्छेहरूलाई पढाइरहेका छन् केही आदिवासी जनजातिकै झोले कार्यकर्ताहरू कि राजनीतिक संस्कार सिक अरे, कि राजनीतिक आचरण सिक अरे, अराजक व्यवहार नदेखाउ अरे, कुन किसिमको पाठ पढाउँदैछौ? हामी त्यो भन्दैछौँ। यही ठाउँमा हिजो धर्मराज ढकालको टाउको काट्नेहरू, हिजो भुटान चौधरीको टाउको गिर्नेहरू को हुन्? तिनले आज हामीलाई सिकाउने, यो सिकाउने हरकतहरू बन्द गर। तिम्रो भुँडी पाल्नको लागि, तिम्रो एक छाक पेट पाल्नको लागि तिमीले कसैको चाकडी गर्नुपर्छ। तिमीले मुक्तिको प्रश्नमाथि लात मार्छौ भने म त तिमीलाई सुझाव दिन्छु, तिमी 10वटा भुनी सुँगुर पाल्यो भने पनि तिम्रो पेट त पालिन्छ। तिमीलाई त्यति धेरै पहिचानको विरुद्धमा तिमीले त्यस किसिमको हरकतहरू गरिरहनु पर्दैन।
त्यस कारणले गर्दा म तपाईहरुलाई आग्रह गर्छु, हार्दिकताका साथ हामी संयुक्त रूपमा यो घोषणा सभा मार्फत भनिरहेका छौँ। अब हिउँद लाग्यो, हिउँदभरि हामी आन्दोलनमा सङ्घर्षमा जुटौँ। वर्षभरि हामीले योजनाहरू बनायौँ। आउनुहोस् साथीहरू, तयार हुनुहोस्। तपाईहरुलाई लाग्ला कोही साथीहरू भन्दै हुनुहुन्छ धान काट्ने बेला छ, धान झाँट्ने बेला छ, कुनी उलाउने बेला छ। तपाईको एक वर्षको फसल बिग्रेर केही हुनेवाला छैन। यहाँ हजार वर्षको हजार फसल विष गराउन लागिसक्यो साथीहरू। त्यस कारणले गर्दा तपाईहरू सबैलाई यो महान अभियानमा जो जहाँ हुनुहुन्छ त्यहाँबाट लड्नुहोस्, आफ्नै घरको ढिँडो रोटो खाएर लड्नुहोस्। तपाईहरूलाई हामी यो आग्रह छ। तपाईहरूलाई हामी काठमाडौँ बोलाउँदैनौँ, काठमाडौँको मान्छेलाई प्रदेश नम्बर 1 मा बोलाउँदैनौँ। प्रदेश नम्बर 1 मा भएको तामाङ, नेवार, गुरुङ, मगर लगायतको दाजुभाइहरूले यहीँको लागि, दिदीबहिनीहरूले यहीँको लागि लड्ने हो। त्यहाँ भएको राई, लिम्बू अन्य साथीहरूले त्यहाँ बागमती खारेजीको लागि त्यही त्यही आफ्नै ठाउँबाट, आफ्नो भूगोलबाट लड्ने हो। म तपाईहरूलाई यो आग्रह गर्न चाहन्छु र अन्तमा एउटा ऐतिहासिक घटना सुनाउन चाहन्छु। चीनमा चिनिया कम्युनिस्ट पार्टीले पार्टी गठन गरेर लङ मार्च घोषणा गर्यो। त्यो लङ मार्चमा 86,000 सेना थिए। 86,000 सेनाले 12,500 किलोमिटरको यात्रा तय गर्यो। 23वटा प्रान्तमा त्यो विभिन्न कार्यक्रमहरू चलाउँदै जाँदा पटक पटक च्याङ काइसेकको सेनाहरूसँग त्यहाँ भिडन्तहरू भए। 20 लाख जनतासँग त्यहाँ चाहिँ साक्षात्कार भयो। अन्तिममा आइपुग्दाखेरि त्यो 12,500 किलोमिटर लामो लङ मार्च पार गरेर अन्तिम समापनको चरणमा पुग्दा 86,000 सेनामा 53,000 बाटैमा च्याङ काइसेकको सेनासँग भिडेर त्यो बेपत्ता भयो। 33,000 सेना मात्रै बाँकी रह्यो। हामी पनि त्यो लङ मार्चमा निस्केका छौँ साथीहरू। हामी लामो यात्रामा छौँ। आज सम्झौता गर्ने केदार कार्कीहरूसँग अनि आन्दोलन तुहाइदिने हामी त्यस किसिमको कुराहरू गरिरहेका छैनौँ। यो सम्झौताहीन सङ्घर्ष हो, यो लामो यात्रा हो। तपाईँ हाम्रैले लड्दाखेरि पुरा भएन भने हाम्रो छोरा नातिहरूलाई यो लडाई जिम्मा दिएर हामीले जानुपर्ने अवस्था छ। त्यस कारणले गर्दा यो अन्तिम सङ्घर्षमा पुग्दा जसरी चाइनामा 86,000 सेना 33,000 बस्यो, त्यति बेलाको चरणमा मोहन गोलेहरू नरहन सक्छ, बिचैमा हराउन सक्छ, बिचैमा बलिदानी दिन सक्छ। को को हराउँछ त्यस कुराले खासै अर्थ राख्दैन। तर हामी एउटा महान अभियानमा छौँ। यो कुनै भावनात्मक रूपमा उत्तेजित भएर हामी यो आन्दोलनको घोषणा गरिरहेका छैनौँ, सङ्घर्षको घोषणा गरिरहेका छैनौँ। सबैले आफ्नो ठाउँबाट यो आन्दोलनप्रति, साझा आन्दोलनप्रति ऐक्यबद्धता जनाऊ। कोशी नामाङ्कन खारेज गरियोस्, सबै आदिवासी जनजातिहरूको पहिचान सुनिश्चित होस्, विशेष संरक्षित स्वायत्त क्षेत्र घोषणा गरियोस्। थारूहरू आज झुट्टा मुद्दामा विभिन्न जेलमा हुनुहुन्छ। यही प्रदेश नम्बर 1 मा पनि धेरै आन्दोलनकारी साथीहरू जेलमा हुनुहुन्छ। अहिले यति बेलासम्म विभिन्न मुद्दाहरू लगाएका छन्। त्यो मुद्दाहरू खारेज गर, हामी त्यो भन्दैछौँ। भगवती पाण्डे जस्ता, भीम उपाध्याय जस्ता यस्ता अराजक अभिव्यक्ति दिनेहरू, यस्ता हेपा अभिव्यक्ति दिने मान्छेहरू आज यो राज्य सत्ताले प्रवर्धन गरिरहेको छ। त्यसका विरुद्धमा त्यसका बोल्तीहरू बन्द गराउनको निम्ति हामीले अब सङ्घर्षलाई एउटा साझा आन्दोलनको रूपमा विकास गरेर जानुपर्ने स्थिति छ। शेर्पालाई पर्दा तामाङ हाँसेर बस्ने, राई लिम्बूको राजाले यहाँ बलिदानी दिँदै गर्दा मगर चुपचाप बस्ने, नेवारलाई टाउको नदुख्ने, अब त्यो खालको आन्दोलन, त्यो खालको सङ्घर्ष हुनु हुँदैन। त्यस खालको परिस्थितिले हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। त्यो हुनाले सबै आदरणीय अभियन्ता साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो न्याय र पहिचानको यो समानताको अन्तिम सङ्घर्षमा जुटाउने क्रममा सुरु चरणमा केही गल्तीहरू, केही कमीहरू, केही कमजोरीहरू भएका छन्। अघि आदिवासी जनजाति महिला महासंघको महासचिवज्यूले पनि भन्नुभयो, त्यो कमी कमजोरीहरू हामी करेक्सन गर्दै अगाडि बढ्ने।